राजधानीमै यस्ता शौचालय पनि छन् जहाँ शौचालय हेरेपछि राजधानीको शौचालय यस्तो हुन सक्छ र भन्ने प्रश्न मनमा उठ्न सक्छ। रत्नपार्कको निकै पुरानो शौचालय जहाँ कुनै समय मानिसहरू छिर्नका लागि समेत नाक थुनेर छिर्नुपर्ने बाध्यता थियो र वरिपरि कतै शौचालय नहुँदा मात्र त्यहाँ जाने गर्थ्यो। तर मानिसहरूको रोजाइ बनेको छ अहिले रत्नपार्कको शौचालय।
हो, निकै सुविधा सम्पन्न छ सार्वजनिक शौचालय, त्यो पनि रत्नपार्कमा। तपाईले देखिरहनु भएको यो शौचालय वीर अस्पताल अघिल्तिरको हो। पुरुष र महिलाका लागि छुट्टा छुट्टै शौचालय त हुने भइहाल्यो। यसभित्रका विशेषता भने अरू शौचालयको तुलनामा फरक छन्। महिलामैत्री यस शौचालय सेनेटरी प्याड फेर्न मिल्ने गरी बनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टै कोठा छ, जुन अपाङ्गता भएका व्यक्ति आएमा मात्र खुल्ला हुन्छ। शौचालयको सबैभन्दा राम्रो पक्ष त मानिसको दिशाबाट बायोग्यास निकालिएको छ, जुन 24 घण्टा बाल्न सकिन्छ। शौचालयको रेखदेख गर्दै आउनुभएकी एकजना दिदीले यसैबाट खानेकुरा पकाउनुहुन्छ।
अब यो बाल्नु पर्थ्यो भने यो मैले अहिले यहाँ बस्दाखेरि बाल्दिनँ, यो बाहिर एक घन्टा बस्छु, फेरि यो बाहिरनिर बस्छु, यो बाहिर मात्रै चलाउने हो। अनि यहाँ चाहिँ म बायोग्यासै युज गर्छु। मलाई त फाइदा त फाइदै छ। दुईवटा सिलिन्डर किन्दाखेरि त भर्दाखेरि त आखिरी अब 1500 1530 हुन्छ। अब त्यो एक महिनामा दुईवटा सिलिन्डर ल्याउँथेँ भने अब त्यो 3000 त्यत्तिकै बच्यो, यसैले युज भयो। अब यसलाई भर्नुपर्ने नै केही भएन, ननस्टप बलि नै रहन्छ। फाइदा त मलाई अब फाइदै छ।
हरेक शौचालयमा सेन्सर लाइट जडान गरिएको छ, जुन मानिस शौचालयमा प्रवेश गरेपछि मात्र बल्छ। शौचालय सफा सुग्घर छ। भित्ता र भुइँमा टाइल बिछ्याइएको छ। छानोमा भेन्टिलेसनको व्यवस्था गरिएको छ, जसले शौचालयबाट निस्केको दुर्गन्ध बाहिर फ्याँक्न मद्दत गर्छ। कुनै समय लागु पदार्थको दुर्व्यसनीमा फँसेका युवा युवतीको आश्रयस्थल बनेको यो शौचालय सुधारका लागि गुठी नामक संस्थाले सहयोग गरेको हो। गुठीले पुरानो शौचालयलाई मर्मत सम्भार, रङरोगन र बायोग्यास जडान गरेपछि शौचालयबाट हुने आम्दानीमा समेत वृद्धि भएको शौचालय सञ्चालकले सुनाउनुभयो। मानिसको दिशाबाट बायोग्यास निकाल्ने संरचना कसरी बनेको छ, हामी देखाउनेछौँ अर्को रिपोर्टमा। कृपया वासखबर सब्सक्राइब गर्न नभुल्नुहोला।